विगतमा देखिएका मुद्दा, आवश्यकता, चुनौतीहरू देखिरहँदाखेरि अहिले यो महासङ्घ जुन अधिवेशन भइरहेको छ नि होइन, यो अधिवेशनहरूबाट प्रत्येक नगरपालिकाहरूले के अपेक्षा गर्नुभएको छ?
अपेक्षा हामीले यही गरेको छ कि समान व्यवहार होस् अनि समान रूपले चाहिँ आर्थिक सम्पन्नतामा चाहिँ यिनीहरूले बढी ध्यान दिउन्। र पहिले विगतमा मैले थाहा पाएअनुसार नि कुनै नगरपालिकामा अनुदान कम, कुनैमा चाहिँ बढी, जसको पहुँच पुग्छ त्यो नगरपालिकामा चाहिँ अनुदान बढी जान्छ, जसको पहुँच छैन त्यो नगरपालिकामा अनुदान कम जान्छ। अनि हो त्यसको लागि यदि सङ्घ भएको छ भने चाहिँ नगरपालिका र पालिकाहरूको यदि सङ्घ भएको छ भने सबैलाई समान व्यवहार गर्नुपर्छ र विकासको लागि सबैलाई चाहिँ बराबर दृष्टिले हेरेर र काखा र पाखा चाहिँ यो सङ्घले नगरून्। जसको पहुँच छ उसैलाई चाहिँ बढी भेल्यु मान्यता दिने, जसको पहुँच छैन त्यसलाई चाहिँ नदिने भन्ने कुरो चाहिँ कतै म बर्दास्त गर्दिनँ। र अहिले जुन यहाँ तपाईँको सङ्घको जुन भइरहेको छ, मैले यो के देखेँ भने बढी खर्चिलो देखेँ, खान्ते पिन्ते बढी छ अनि कार्यक्रममा चाहिँ अलि त्यति सक्रिय मैले पाइनँ। कस्तो मैले पाएँ भने टाइम टेबलमा चाहिँ यो सङ्घ चाहिँ कार्यक्रम आफ्नो सुचारू गर्न नसकेको हो जस्तो मलाई चाहिँ लाग्छ।